भाइ बहिनी हो, आजको कक्षामा हामी प्रश्न नम्बर 2 तिर जान्छौँ। हामीले हिजो एकको छलफल गऱ्यौँ होइन, एकको छलफल गरेपछि अब हामीहरू जान्छौँ प्रश्न नम्बर 2 तिर है त। ल प्रश्न नम्बर 2 हेर्नुहोस् है त। प्रश्न नम्बर 2 को क, प्रश्न नम्बर 2 को क है त। प्रश्न नम्बर 2 को क है, सर्कल बन्यो हैन, यो यसरी कट्यो हेर्नुहोस्, यो बी सेन्टरबाट हैन, अनि त्यसपछि आएर यहाँबाट अलिकति यताबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र छ हैन, अनि यहाँबाट यसरी खिचिएको छ है त। अनि एडिओ एडिओ बीसी है त। अनि यो छ हाम्रो एक्स हो, एक्स छ त। हेर्नुहोस् है, हामीलाई एउटा कुरा के थाहा छ भने अर्धवृत्तमा बन्ने त्रिभुज जहिले पनि के हुन्छ, समकोण त्रिभुज हुन्छ भनेको। समकोण त्रिभुज हुन्छ भनेको यो पुरै कति हुन्छ, 90 डिग्री हुन्छ भनेको यो पुरै हैन, पुरै 90 डिग्री हुने भयो नि। अब यो पुरै 90 डिग्री हुने भयो, तर यो एङ्गल मात्रै त कति छ, एक्स छ हैन, यो एङ्गल मात्रै एक्स छ भनेपछि अब यो एङ्गल कति हुन्छ त है त, यहाँबाट यसरी माथि गएको छ, यो एङ्गल मात्रै कति हुन्छ त हैन। अनि हामीलाई यो एङ्गल दिएको छ कति भने 50 डिग्री, यो 50 डिग्री छ भनेपछि यो पुरै 90 भयो, यतापट्टिको एक्स भयो भनेपछि यो कोण कति हुने भयो, 90 माइनस एक्स, किनकि यो पुरै 90बाट हामीले यो कोण घटायौँ भने यो 90 माइनस एक्स हुने भयो। यो यहाँ पर्पेन्डिकुलर भए हुनाले यो 90 छँदैछ हैन। ल अब हामी यहाँ लेख्छौँ समाधान। समाधान दिएको छ, समाधान दिएको छ है त। त्रिभुज के हेर्नु त, त्रिभुज एसिडीमा एङ्गल ए बराबर 50, फेरि एङ्गल सी बराबर 90 माइनस एक्स र फेरि एङ्गल डी बराबरमा 90 हैन। किनभने यो र यो त के भयो, सम्मुख कोण भयो, सम्मुख कोण हो नि हैन। हामीले चाहिँ यो यसरी आएपछि यो 90 डिग्रीमा यसरी आयो भने यस कोणको लागि यो कोण के हुने भयो, सम्मुख कोण हुने भयो हैन। त अब हामी के गर्छौँ भने angle A plus angle C plus angle D बराबर 180 डिग्री। किन? त्रिभुजको भित्री कोणको योगफल हैन। त्रिभुजको भित्री कोणको, त्रिभुजको भित्री कोणको योगफल है त, त्रिभुजको भित्री कोणको योगफल भयो। अब हेर्नुहोस् त, ए कोण कति छ, यो छ 50 डिग्री प्लस सी भनेको कति छ, 90 माइनस एक्स प्लस डी कति छ, फेरि 90 छ, यो कति छ, फेरि 80 डिग्री छ हैन। ओआरओर यो कति हुन्छ 50 डिग्री, अनि के हुन्छ माइनस एक्स राखौँ हैन। अनि यो दुईटालाई जोडेपछि के हुन्छ होला त, 180 माइनस 90 प्लस 90 गर्दाखेरि 180 डिग्री, यो 80 र 80 काटियो। त्यसैले अब एक्स बराबर कति हुने भयो त, यो एक्स उता गएपछि प्लस हुने भयो, कति आयो 50 डिग्री हैन। यो कोण पनि कति हुने भयो, यो कोण पनि आयो 50 डिग्री, 50 डिग्री भयो। एक्सको मान कति आयो? 50 आयो। सकियो हैन। यो 90 अनि यसलाई यदि हामीले एक्सको मान यो 40 हुन्छ, 40 90 90 बराबर 180। ठिक छ, गुड। ल यसरी गर्ने यसलाई। अब हामी जाऊँ खमा है त। क को सिद्ध्यायौँ हामीले। अब हामी जान्छौँ प्रश्न नम्बर खमा है त। यसरी हेर्नु नभए भिडियो स्किप गरेर हेर्न सकियो, नत्र सरस्वती हेर्दा पनि खासै गाह्रो छैन। अब कन्सेप्ट हेरेर सकेपछि गर्न सकिहाल्छ। दुईको ख हैन, यो भन्यो टक्रक्क एउटा वृत्त, यो आयो हाम्रो अर्धव्यास, ए व्यास हैन। व्यास आइसकेपछि यो यहाँ सेन्टरबाट गयो, यहाँ यो कोण कति आयो 130 हैन। अब फेरि यो कोण यहाँबाट यहाँ आयो हैन, अनि फेरि यो यहाँबाट फेरि कहाँ गयो, यहाँ गयो, यो फेरि आयो एक्स हैन। अब यो कोण कति छ ए, यो कोण कति छ बी हैन, एबी, यो कोण कति छ सी र यो कोण कति छ डी है त। र हामीले निकाल्नु पर्ने के छ, एक्सको मान निकाल्नु छ हैन। त यसमा के जुक्ति लाग्छ हेर्नुहोस् त। यो 130 आएपछि हामीले यो कोण निकाल्न सक्यौँ, 180 माइनस 30 सरल कोण गरेर यो निकाल्न सक्यौँ हैन। यो कोण निकालिसकेपछि यो दुईटाको त चाप एउटै छ नि हैन, एउटै चाप भएपछि त यो कोण र यो कोणको सम्बन्ध के हुन्छ हेर्नु त, यो भन्दा यो के हुन्छ, कम हुन्छ हो। ल आयो है त हाम्रो। अब चाहिँ समाधान हैन के छ होला हेर्नु त, एङ्गल ए, यो एङ्गलको नाम दिएन कि यसले सायद यहाँ ओ हुनुपर्छ है त, यहाँ ओ राख्ने, एओसी अनि प्लस एङ्गल बिओसी बराबर 180 डिग्री हैन। एओसी बराबर 130 डिग्री, फेरि प्लस बिओसी बराबर हामीलाई थाहा छैन हैन, यो बराबर 180 डिग्री, एङ्गल बिओसी बराबर 180 माइनस 130 डिग्री, यो भनेको कति आयो, यो आयो 50 डिग्री। भनेपछि यो कोण कति आयो, 50 डिग्री आयो हैन। अब यो 50 आएपछि यो कोण कति हुन्छ, एउटै चापमा आधारित हैन केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध के हुन्छ, परिधि कोणभन्दा केन्द्रीय कोण दुई गुणा हुन्छ हैन। यो फेरि के हो, यो हो सरल कोण भएकाले यो आयो यो हैन। अब हेरौँ है, अब अझ अगाडि हाम्रो अब अगाडि के छ भने एङ्गल सिओबी हैन, केन्द्रमा त बनाएको छ, केन्द्रमै छ। सिओबी बराबर टु एङ्गल के हुन्छ होला हेर्नुहोस् त, टु एङ्गल सिडिबी, किन सिइबी एउटै चापमा आधारित, यता लेख्नुहुन्छ एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको के सम्बन्ध, एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध यो हुन्छ हैन। त्यसैले अब हेर्नु त सिओबी बराबर कति छ? सिओबी बराबर कति छ? 50 छ हैन। यहाँ 2 के छ? एंगल सिडिबी हैन। त एंगल सिडिबी बराबर 50 का मुनि 2, यो भनेको कति आयो? 25 डिग्री आयो हैन। यो भनेको चाहिँ एक्स छ, एक्सको मान कति आयो? 25 डिग्री, खतम। ल अब फेरि एवं प्रकारले हेरौँ हामी ग नम्बरको है, यसलाई मेटाउँ, हामी जाऊँ प्रश्न नम्बर ग तिर। प्रश्न नम्बर 2 को ग है त, प्रश्न नम्बर 2 को ग। अब यहाँ हामीले वृत्त चरक बनाएर हो, अनि त्यसपछि आएर चाहिँ यो बनाऊँ, यहाँ एउटा यहाँ आयो, अर्को यहाँ, यसलाई जोडौँ, यसलाई जोडौँ, अनि यसलाई यहाँबाट यहाँ जोडौँ, अनि फेरि यसलाई यहाँबाट फेरि यहाँ जोडौँ हैन। यो के आयो डी, यो के आयो ए, डिएबिसी, डिएबिसी, यो के आयो? यो हो पी हैन। अनि यो के आउँछ? यो आउँछ 40 डिग्री, यो कति छ? यो छ 80 डिग्री हैन। र आयो यो कोण के छ? यो कोण छ एक्स, हो कि नै? एक्स है त। ल अब हामीले यो त्रिभुजमा हेर्छौँ भने त यो यसको नाम यसको हामीलाई थाहा छैन, यो थाहा हुने हो भने त 80 एक्स र यो जोड्ने भने त त्रिभुजको भित्री कोणको योगफल लेख्न सकियो हैन। तर हेर्नुहोस् त यो 40 भएपछि यो पनि कति हुन्छ? 40 नै। किन? किनकि हेर्नुहोस् त एउटै चापमा आधारित परिधि कोणहरू के हुन्छन्? बराबर हुन्छन् हैन। त फेरि समाधान उही कुरा आयो त, समाधान एंगल डी बराबर एंगल ए, किन? एउटै चापमा आधारित, एउटा चापमा आधारित परिधि कोणहरूको के सम्बन्ध, परिधि कोणको सम्बन्ध। त एंगल डी कति छ? एंगल डी बराबर ए कति छ? 40 डिग्री भनेपछि डी बराबर कति आयो? 40 डिग्री आयो। अब त्रिभुज के छ? बिसिडीमा है। अब त्रिभुज बिसिडीमा हेरौँ त के छ? बिसिडीमा एंगल डी प्लस फेरि एकछिन है त, एंगल यो डी फेरि plus angle B plus angle B फेरि प्लस एंगल यो परिधि कोण भएन हैन, यो 40 भएपछि त यो 80 भयो, यो पुरै आउँछ फेरि एक सय मात्र त कहाँ आयो, पुरै आयो त। D D B C DBC angle C बराबर एंगल सी, एंगल सी त हामीले यो त्रिभुज लिएपछि त यो आउने भयो, एंगल सी त एक्स आउने भयो नि त, बराबर 180 डिग्री। किन? त्रिभुजको भित्री कोणको योगफल है।
त्रिभुजको भित्री कोणको फला यो 40 भएपछि यो 40 आयो हैन। यो त्रिभुजमा यो 40, यो 80, अनि यो फेरि पुरै आउने हो, यो पुरै एक्स, यो पुरै सोधे होला कि यो मेरो यो पुरै हुनुपर्छ यो। ल है त, अब डी कति छ हेर्नुहोस् त, डी कति आयो 40 प्लस बी कति छ हेर्नुहोस् त, बी भनेको 80, सी के छ एक्स बराबर कति 180। अब एक्स बराबर 180 माइनस 40 र 80 जोड्छ 120, 120। अब त्यसैले एक्स बराबर कति आयो 60 डिग्री एन्सर हैन, 60 डिग्री आउँछ है त। दुईको ग 60 डिग्री। त्यो पुरै भन्न खोजेको त्यो आधा चाहिँ होइन, त्यो आधा मात्रै देख्यो हुनाले। ल अब हाम्रो अर्को अब जाम हामी कतिमा भनेपछि घमा जाम है त, ग घमा। ल यसलाई मेटौँ है। ग पछि प्रश्न नम्बर घ है त, प्रश्न नम्बर घ आयो। अब यसमा सर्कल बनाऊँ एउटा है, सर्कल बनायौँ। सर्कल बनाएपछि बी सेन्टरबाट यहाँबाट सर्लक्क पारेर यसरी गरौँ हैन। अनि यहाँ एउटा खिचौँ हैन, त्यसपछि आएर फेरि यहाँबाट यहाँ एउटा चुच्चो बनाऊँ हैन, त्यसपछि यहाँबाट यहाँ एउटा चुच्चो बनाऊँ है, अनि फेरि यहाँबाट यसलाई यहाँ जोडौँ है। अब यो पुरै कोण दियो हामीलाई 50, ठिक छ। अनि यो दियो केन्द्रबिन्दु है, यो केन्द्रबिन्दु ओ हो, यो यता यता देख्यो भने एबी एबिसिडी होला, यो ए, यो बी, यो सी, यो डी है। अब यो आयो एक्स हैन। अब यहाँ लेखौँ हामी समाधान है त। अब हामी यो एक्स छ भनेदेखि ल हेर्नुहोस् त, अब हामी के गर्न सक्छौँ यसमा, यो पुरै कोण 50 आयो अनि 50 छ भनेपछि चाहिँ यो कोण 50, परिधि कोण यो चापमा आधारित यो 50 भएपछि एकछिन है भाइ बहिनी, यसो त कस्तो हुने हो त रिलेसन हेर्नु त, यो चापमा तलतिर लियौँ भने योसँग यो बराबर हुन्छ हैन, भनेपछि यो पनि कति आउँछ, यो किन चाप एउटै छ, परिधि कोण बराबर यो एक सौ हुने भइगयो हैन, यो एक सौ भयो, यो 50 भयो, अनि यो कोण के हुने भयो त, यो कोण फेरि के हुने भयो, यो त केन्द्रमा छ, केन्द्रमा भनेपछि अब यसको यो चाप हेऱ्यौँ भने यो फेरि के हुने भयो, टु एक्स हुने भयो क्या रिलेसनले नै। यो यहाँ यो चापमा बन्यो, यो चापबाट एउटा यसरी गएर हेर्नुहोस् है, यो चापबाट यसरी एउटा यहाँ बन्यो, यो एक्स भयो, यसको दोब्बर यो हुने भयो टु एक्स हुने भयो क्या हैन। यसमा अरू लोजिक के लाग्ने जस्तो छ त, अरू केही पनि छैन, एउटै चाप योसँग यो बराबर हुने भयो, अनि परिधि कोण यो एक्स भएपछि यो टु एक्स, यो कति आउने? यो एक्स, यो कति हुने भयो? टु एक्स, एउटै चापमा आधारित भयो। यो टु एक्स भनेपछि यो कति भयो? 180 माइनस टु एक्स, होइन? ल अब लेखौँ हामी, के लेखौँ? एङ्गल बिडिए बराबर एङ्गल बिसिए बराबर एक्स, होइन? किन? परिधिमा बनेका कोण र होइन, यसमा चाहिँ एउटै चापमा आधारित परिधि कोण लेख्ने हुन्छ है। एउटै चापमा आधारित, एउटा चापमा आधारित के छ? परिधि कोणहरू है। एउटै चापमा आधारित के छन्? परिधि कोणहरू। एउटै चापमा आधारित भयो नि, होइन? यो एक्स भएपछि टु एक्स भयो, होइन? अब के हुन्छ भने एङ्गल BOA plus angle AOC बराबर 180। किन? सरल कोण, हैन? सरल कोण भयो त। बिओए एओसी सरल कोण भयो है त। अब यता लेखौँ है त। अब एङ्गल ए प्लसमा एङ्गल ओ फेरि प्लसमा एङ्गल सी बराबर 180। किन? त्रिभुजको भित्री कोणको योगफल, हैन? त्रिभुजको भित्री कोणको योगफल। अब एङ्गल ए कति छ? 50 दिएकै छ, हैन? एङ्गल ए 50 दिएकै छ। एङ्गल ओ कति छ? 180 माइनस टु एक्स, हैन? यो किन भयो? यसको हामीले लेखेनौँ है, यो पनि लेखौँ है। यो भन्नाले अब एङ्गल बिओसी सी बराबर टु के हुन्छ? टु बिसिए अथवा टु बिडिए, हैन? टु बिडिए, बिडिए, हैन? बिडिए। किन भन्नुहोस् त? केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध, केन्द्रीय कोण र परिधि कोणको के सम्बन्ध, हैन? अब यहाँ फेरि के हुने भयो? सी भनेको कति छ फेरि? सी भनेको एक्स बराबर 180 है। अब हेर्नुहोस्, यो के भन्छन्, जोड्न पर्ने भयो। 180मा हामीले 50 जोड्न पर्ने भयो, कति हुन्छ? 20, 230, हैन? 230 हुने भयो, माइनस एक सौ हुने हो, बराबर 180 हुने भयो। फेरि माइनस एक सौ बराबर 180 माइनस 230 हुने भयो, माइनस एक सौ बराबर फेरि कति हुने भयो हेर्नुहोस् त, हैन? फेरि यहाँ हामीले 180मा 50 जोडेको थियौँ, फेरि घटाउनु पर्ने, फेरि कति हुने भयो? 50, हैन? माइनस 50। त्यसैले अब एक्स बराबर कति आयो? 50 डिग्री। एक्स बराबर कति आउँदो रहेछ? 50। सकियो। अब भाइ बहिनी हामी जाउँ कतिमा भनेदेखि 3मा है। प्रसङ्ग चित्रमा ओ वृत्त केन्द्र छ, ओबिए बराबर 25 र ओसिए बराबर 30 भए एओबी को मान निकाल्नु भन्नु छ। एओसी सकिन्छ हैन? 3को हेर्नुहोस् त, 3मा कस्तो छ भने एउटा है, यसलाई यसो एकछिन हेर्नु होला, भिडियो स्किप गरेर पनि।
है त। ल, अब यसमा के छ भने हाम्रो एउटा चाहिँ वृत्त छ हैन। अब वृत्त भएपछि यहाँ अब चाहिँ केन्द्र छ, यो आयो, फेरि यहाँबाट यो आयो हैन, अनि त्यसपछि आएर चाहिँ यहाँबाट फेरि यो आयो, यहाँबाट फेरि यहाँ, फेरि यहाँबाट फेरि यहाँ हैन। अब के छ, यो कति छ 25, यो कति छ 35, यो 30, यो 30 छ, यो कति छ ए बी सी ओ। ल त यो 25 भएपछि यो पनि 25 भयो हैन, यो 30 भएपछि यो पनि 30 भयो। किन? किनकि यो त के छ यहाँ, यहाँदेखि यसरी गइसक्यो समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज के हुन्छ? आधारका भुजाहरू बराबर भएपछि आधारका कोणहरू पनि बराबर हुन्छन्। अब यो दुईटै जोड्दाखेरि कति भयो? यो दुईटै जोड्दाखेरि त कति भयो? 55। यो कोण के कति हुने? यसको त दोब्बर हुने भयो, भनेको कति? 110, 55 इन्टु 2 110, सकियो। यो गर्न सकिहालिन्छ है। अब हामी जाऊँ खमा, खको हेरौँ है। दुईको ख, दुईको खमा जाऊँ। यो बन्यो हाम्रो वृत्त हैन। वृत्त बनिसकेपछि यो आयो सेन्टर, ठिक छ। अनि यहाँ के छ? यो आयो अर्ध परिमिति, अर्ध के भन्छ, अर्ध परिमिति भन्छु, अर्धवृत्तमा बनेको के, अर्धवृत्तमा बनेको हो त्रिभुज हैन। अब यो आयो कति एक्स, अब यो आयो PQRS है त, PQRS यो के हो ओ है त। हामीले कति निकाल्नु छ? एक्सको मान निकाल्नु छ। यो कति छ? यो दियो हामीलाई 40। यहाँ लेखौँ समाधान। ल, यो 90 भयो, यो 40 भयो। अब यो कति हुने त? त्रिभुजको भित्री कोण सम्बन्धबाट आइहाल्यो हैन। अब यहाँ र यहाँ चाप एउटै भए हुनाले यो र यो फेरि बराबर भइहाल्यो, सकियो। यो पनि सजिलै छ। एङ्गल एस बराबर एङ्गल are, किन? एउटै चापमा आधारित, एउटै चापमा आधारित केन्द्रीय, केन्द्रीय नै परिधीय कोण है, केन्द्र होइन, एउटै चापमा आधारित परिधीय कोण, एउटै चापमा आधारित परिधीय कोण है त। यो बराबर के हुने भयो? एक्सै हुने भयो हैन। अब त्यसैले एङ्गल क्यू प्लस त्रिभुज PQR मा है त, PQR मा के छ हेर्नुहोस् त, angle Q plus angle P plus angle R बराबर 180। किन? त्रिभुजको भित्री कोणको, त्रिभुजको भित्री कोणको सम्बन्ध। अब क्यू भनेको कति छ? 40 प्लस पी भनेको कति छ? 90 प्लस आर भनेको कति हुन्छ? एक्स बराबर 180। फेरि एक्स बराबर कति? 180 माइनस 130, किन 90 र 40 जोड्नु पर्यो नि हैन। त्यसैले एक्स बराबर कति आउँछ? यो 50 आयो। त एक्सको मान यो कति हुँदो रहेछ? 50 हुँदो रहेछ हैन। सकियो। ल, अब हामी यता गरौँ गमा हैन, प्रश्न नम्बर ग। एकछिन म थोरै मसिहालेँ, मसिहालेपछि ल अब हामी जाम गमा है त। गमा, अब गमा के छ? गमा एउटा फिगर छ, एउटा वृत्त छ हैन। अनि वृत्तमा एउटा केन्द्र छ, केन्द्रबाट यसरी परिधिसम्म एउटा चापमा यसरी खिचिएको छ। यसरी खिचिएको छ। यो के छ? यो कोण ओ छ हैन। अब त्यसपछि आएर चाहिँ यो यहाँबाट यहाँ छ, अनि यो यहाँबाट यहाँ छ है। अनि यो पुरै कोण कति छ? 68 डिग्री हैन। ए ए ए एफ सी यो के छ? ए एफ, यो फेरि के छ? सी, यो फेरि के छ? ई, यो फेरि के छ? डी, हैन। दिएको सँगैको केन्द्र वृत्त हो। फेस एफएइएस एउटा चक्रीय चतुर्भुज हो हैन, चक्रीय चतुर्भुज हो। एङ्गल सिओडी 60 छ भने एङ्गल एएफसी भनेको यो कोण कति हुन्छ अरे हैन। त ल हेर्नुहोस् है समाधान हैन। अब समाधान हेरौँ त के छ। अब यो 68 छ हैन, यो 68 छ, यो पुरै त चक्रीय चतुर्भुज छ। चक्रीय चतुर्भुजको यो कोण र सम्मुख कोण के हुन्छन्? परिपूरक हुन्छन् भनेर भनेको छ नि त हैन। परिपूरक हुन्छन् भनेको यो कोण र यो कोण जोड्दाखेरि के हुनु पर्यो? यो कोण र यो कोण जोड्दाखेरि 180 डिग्री हुनु पर्यो हैन। अब यो कोण 68 भएपछि यो कोण कति हुन्छ त? यो त सिधा रेखामा भन्यो नि त, सिधा रेखामा भयो हुनाले 180 माइनस 68 बन्ने भयो, यो त्यति बन्ने भयो हैन। ल हेरौँ है त। अब एङ्गल AEC plus angle CED बराबर 180 degree. AEC angle AEC plus यो कति छ? 68 डिग्री बराबर 180 डिग्री। फेरि एङ्गल एइसी बराबर 180 माइनस 68 डिग्री हैन। अब यसलाई कहाँ गरौँ है, एङ्गल एइसी बराबर हेर्नुहोस् त 112 हुन्छ कि 112 डिग्री हुन्छ होला। 68 घटाउनु त 80मा 60 घटाएपछि 120, 120मा फेरि 20मा 8 घटाएपछि 12 हैन। दियर फोर यति आयो। यो कुन आयो? यो एङ्गल आयो। यो एङ्गल कति आयो? 112 डिग्री, ठिक छ। अब यो चक्रीय चतुर्भुजको सम्मुख कोण के हुन्छ हैन? चक्रीय चतुर्भुज के छ? ECF मा angle F plus angle E बराबर 180 डिग्री। किन? चक्रीय चतुर्भुजको सम्मुख कोणहरू चक्रीय चतुर्भुजको हैन सम्मुख कोण परिपूरक हुने हुनाले है। अब एफ त हामीलाई चाहिएको छ, निकाल्नु छ नि त। एफ त कति हो थाहा छैन। ई कति छ त? प्लस ई त 112 आइहाल्यो हैन। यो कति आयो? यो आयो 180 हैन। फेरि एङ्गल एफ बराबर कति हुने भयो? 180 माइनस 112 भनेपछि के आयो त? 68 डिग्री आयो। एङ्गल एफ बराबर 68 डिग्री आयो, सकियो हैन। अनि आमा के भन्छ भने बृहत कोण एओसी निकाल्नुहोस् भन्छ है। यताको मेटाउँ है। अब हेर्नुहोस् त, बृहत कोण भनेपछि के भयो? यो यतापट्टिको नै कि यो यतापट्टिको ठुलो, ठुलो कोण बृहत कोण यो हो। यो पुरै त कति हुनुभयो? 360 डिग्री। हामीले यो सल्लाह गरेको थियौँ नि हैन। अब बृहत कोण के निकाल्नु छ? एओसी, तर यो बाहिरबाट आउने भयो, यो बाहिरतिरबाट आयो, ठिक छ। अब हामीले हेऱ्यौँ भने यो कोण र यो कोण त एउटै चापमा त बन्यो त हैन, भनेपछि यसको डबल हुने भयो नि त यो बाहिरी कोण क्या। भनेपछि के बुझ्नु पर्यो? Angle E, angle E two angle E, यो टु एङ्गल ईसँग बाहिर बृहत कोण के बराबर हुन्छ? एङ्गल एओसी बराबर हुन्छ क्या। त्यसैले एङ्गल एओसी बराबर 2 इन्टु ई भनेको कति छ? ई भनेको 112। अब कति आयो? 2 2 4, 224 डिग्री। यो पुरै यो कति आयो? 224 डिग्री आयो। यति भयो। यो पनि सिद्धियो है। अब हामी के गर्छौँ? यसलाई मेटाउँछौँ है। बृहत कोण भनेको बाहिरी कोण भने भित्रीलाई कि बृहत ठुलो चाहिँ कोण भनेको है, ठुलो कोण भनेको ल। अब आयो हाम्रो चाहिँ घमा, दुईको यो तिनको घ, तिनको घमा के छ? एउटा वृत्त छ हैन। अनि यो वृत्त भइसकेपछि एउटा के छ? एउटा यहाँबाट सर्लक्क चाहिँ हाम्रो चाहिँ व्यास दियो हैन। व्यास दिएपछि यहाँबाट फेरि एउटा यहाँ आयो हैन, यहाँबाट फेरि यहाँ आयो एउटा, र फेरि यो यहाँबाट फेरि यहाँ आयो हैन। अब यो कोण हामीलाई कति दियो? 100 डिग्री हैन। यो अर्धवृत्तमा भएको भए हुन्थ्यो है। अब ए आयो, अनि त्यसपछि बी, अनि त्यसपछि सी, अनि त्यसपछि आएर डी है। समाधान, ठिक छ। समाधान हामीलाई के दियो अब? एडी एङ्गल एडिसी बराबर 100 डिग्री दिइहाल्यो, एडिसी बराबर हैन। अब हामीलाई निकाल्नु पर्ने एङ्गल के छ? एङ्गल बिएसी बराबर what, BAC बराबर what हैन। एओबी बृहत व्यास हो, एओबी बृहत वृत्तको व्यास हो भने पत्ता लगाऊ भन्छ है त। बिएसी भनेको यो कोण पत्ता लगाऊ भनेको हैन। अनि यो चाहिँ यहाँ दिएको छ, यो चाहिँ हाम्रो के हो? यो चक्रे चतुर्भुज हो है फेरि है। एउटा कुरो के ख्याल गर्नु पर्यो, यो चक्रे चतुर्भुज हो। चक्रे चतुर्भुज के हो? एबिसिडी चक्रे चतुर्भुज। किन? किनकि सबैलाई एउटा परिधिमा छोएको छ। अनि यसको र यसको सम्बन्ध के हुने भयो? आपसमा परिपूरक हुने भयो। परिपूरक भएपछि यो कोण कतिको भयो? यो कोण भयो 80 को हैन। 180 माइनस भएर चाहिँ 80 को आयो यो कोण, ठिक छ। यो कोण 80 को आइसकेपछि अर्धवृत्त बिएसी निकाल्नु छ हामीले यो कोण, हामीलाई यो कोण दियो। अब यसको यो दुईटाको सहायताले हामीले यो कोणलाई निकाल्न सक्यौँ र सकिएन।
ल यसो हेर्नुहोस् त भाइ बहिनी, यसो हेर्नुहोस् त यसलाई सर पारेर जिन्दगीमा कहाँ कसरी यसलाई चाहिँ आइडिया छ। बिएसी निकाल्नु छ, यो 100 भयो, एडिसी 100, अनि त्यसपछि आएर एडिसी 100 यसको समकोण यो हुन्छ, यो 80 भयो, दुईटा मिलाएर 180 भयो हैन। अनि त्यसपछि आएर यसलाई लिङ्क के गरी हुन्छ त्यो लिङ्क हैन, यो 80। अब हामीले एउटा कुरा के पनि हेर्न सक्छौँ भने यदि हामीले यसको र यसको सम्बन्धको त हामीलाई के रिलेसन हुने भयो, के रिलेसन हुने भयो, रिलेसनै हुने भएन। यो एउटै चापमा आधारित हुने भयो। है त। ठिक छ भाइ बहिनी, यसलाई चाहिँ भिडियो धेरै लामो पनि हुन्छ, धेरै हामी यता नजाउँ, यसलाई हामी चाहिँ यसलाई चाहिँ भोलि छलफल गर्छौँ है भन्दै भोलि जोडिने बाचासहित अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद।